नेपाली हामी।
हाम्रो कला, हाम्रो साहित्य, हाम्रो परम्परा, हाम्रो संस्कृति। संस्कृति रहे पहिचान रहन्छ, पहिचान रहे हामी रहन्छौँ। नेपाली कला र साहित्यको उन्नयनका लागि हाम्रो अभियान कार्यक्रम कला साहित्य।
नमस्कार, कार्यक्रम कला साहित्यको यो नयाँ अङ्कमा स्वागत छ। देवदह टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम कला साहित्य हरेक शनिबार राति ठिक यसै समयमा प्रसारण हुन्छ र यसको पुनः प्रसारण हुन्छ सोमबार दिउँसो 1 बजे। हामी कला साहित्यमा रहेर विशेष गरी नेपाली कला तथा साहित्य क्षेत्रमा अगाडि बढिरहेका विभिन्न व्यक्तित्वहरूसँगका कुराकानीहरू प्रस्तुत गर्ने गर्छौँ। आजको कार्यक्रममा हामीसँग एकजना नयाँ गजलकार हुनुहुन्छ जो भूमै निवासी भई विगत केही वर्षदेखि दक्षिण कोरिया रोजगारीको सिलसिलामा हुनुहुन्छ र उहाँ छुट्टीमा आएको बखतमा उहाँको गजल सङ्ग्रह विमोचन हुने तयारीमा छ। त्यही सन्दर्भलाई लिएर हामी आज उहाँसँग कुराकानी गर्छौँ। गजलकार तथा गीतकार पनि हुनुहुन्छ उहाँ जीवन भण्डारी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। जीवनजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद। हजुर लगायत टेलिभिजन देवदहप्रति म आभारी छु।
पक्कै पनि कोरिया बस्नुहुन्छ, कति वर्ष भयो कोरियाको बसाइ?
हजुर, कोरिया 3 वर्षदेखि कार्यरत छु।
अहिले छुट्टीमा हुनुहुन्छ।
हजुर।
छुट्टीमा आउँदा गजल सङ्ग्रह पनि जन्म्यो।
हजुर।
गजल सङ्ग्रह राहत, यो मसँग तपाईँको गजल सङ्ग्रहको चाहिँ यो पुस्तक छ, यो जुन विमोचन हुन गइरहेको छ यही 17 गते, कार्तिक 17 गते देवदहमा विमोचन हुँदैछ।
हजुर।
यसको कसरी जन्म्यो यो गजलतिरको चाहिँ प्रेरणा कसरी सुरु भयो, यसो सम्झिनुहुन्छ? कहिलेबाट लेख्न थालेँ जस्तो लाग्छ?
गजल मैले 2066 सालतिर लेख्न थालेको हो र गजल त्यतिखेर अलिकति गजलको माहौल थियो कलेजतिर र दाइ कलेजमा पढ्दाखेरि म स्कुलमा पढ्थेँ कक्षा 8मा र त्यति बेला एउटा गजलको कार्यक्रम थियो कलेजमा, स्कुल लेभलको कार्यक्रम थियो भनौँ। र त्यतिखेरैबाट मैले पहिलो गजल त्यतिखेरै लेखेर कार्यक्रममा भाग लिएको थिएँ र मलाई सिकाउने मेरो आफ्नै दाजु हुनुहुन्छ गजलको बारेमा सिकाउने र उहाँकै प्रेरणाले मैले आजसम्म गजल कोर्दै गइरहेको छु र मेरो पहिलो गजल त्यतिखेरै जन्मेको र त्यही गजलले मलाई अलिकति स्तर उकासेको थियो।
त्यो प्रेरणा भयो त्यो गजल मार्फत चाहिँ।
हजुर।
सुरुवातमा कक्षा 8मा पढ्दा गजल लेख्नुभयो, आफ्नै दाइले सिकाउनु भयो।
र त्यही गजल, हजुर, र त्यही गजल प्रथम भएको थियो र त्यसपछि मलाई गजलकारको भाइबाट सिधै गजलकार भनेर भनियो र यसको विस्तृत मैले किताबको लास्ट पेजमा पनि आफ्नो भूमिकामा बाँधेको छु। र
पुस्तक बुलबुल पब्लिकेसनबाट प्रकाशित भयो।
हजुर।
के चाहिँ हो पुस्तक प्रकाशनको कुरा चाहिँ कहिलेबाट चल्यो, कसरी चाहिँ यो पुस्तक प्रकाशन गर्नुपर्छ भन्ने चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ यो आयो?
जब मैले गजलहरू धेरै नै लेख्थेँ कोरियामा, दिनमा 2टा 3टादेखि होइन 5वटासम्म पनि गजल लेखेँ र गजल पुस्तकमा एउटा डायरीमा भर्दा भर्दै मेरो धेरै नै डायरी पुग्यो, 4-5वटा डायरी पुग्यो र काउन्टको हिसाब गर्ने भने 500-700 गजलहरू पुगे र सैद्धान्तिक र गजलको एउटा नियममा बाँधिएर जुन हिसाबको गजल भएर पनि गजल नहुन सकेका गजलहरू पनि थिए र जुन जुन गजलमा समावेश भयो तिनीहरूलाई चाहिँ मैले अग्रजहरूको सल्लाह अनुसार यसलाई सङ्ग्रहित गर्नुपर्छ, फेसबुकमा पोस्ट मात्रै गरेर हुँदैन भन्ने एउटा उहाँहरूसँगको सल्लाहले पनि मैले यो किताब निकाल्ने निर्णय गरेको।
66बाट लेख्न थाल्नुभयो।
हजुर,
कोरियाको बसाइ कति वर्ष भयो भन्नुभयो?
3 वर्ष।
3 वर्षदेखि कोरिया हुनुहुन्छ। के हो कोरियामा गजलको भण्डार छ कि अब दिनमा 5-6 वटाकोसम्म गजल लेखेँ भन्नुहुन्छ?
हजुर। हजुर, त्यही नै भन्नु पऱ्यो। गजल एउटा चिन्तनको कुरा होइन, अर्को इन्ट्रेस्टको कुरा पनि होइन। मान्छे कोरियामा गएर डिप्रेस हुन्छ होइन, मानसिक रोगी हुन्छ, कोही कुलतमै फसेर एउटा ह्याबिटको रूपमा डेली अल्कोहल लिने मात्रा, अल्कोहलको मात्रा बढी लिने मान्छेहरू पनि छन् होइन। तर मैले चाहिँ खाली समयभन्दा पनि कामकै समयमा कपी र पेन गोजीमा हालेर सधैँ हिँडिरहेको हुन्छु र मैले कम्पनीमा काम गर्दा पनि गजल लेखिरहेको हुन्छु।
जस कोरिया पैसा कमाउन कोरिया गएको मान्छेले पैसासँगै गजल पनि कमायो र राहत जन्मेको छ।
हजुर।
यसको विमोचन हुँदैछ कार्तिक 17 गते।
हजुर,
मैले फेरि पनि भने देवदहमा त्यो विमोचन हुँदैछ।
17 गते। हजुर।
बुलबुल पब्लिकेसनको प्रकाशन रहेको गजल सङ्ग्रह लिएर आउनु भएको छ। अब मैले सोध्नुपर्छ तपाईँलाई, तपाईँ लेखनमा के के लेख्नुहुन्छ?
हजुर। हजुर।
गजल त लेख्नुहुन्छ थाहा भइहाल्यो, गीतहरू पनि लेखेको छु भन्नुभएको थियो, मैले गीत पनि लेख्नुहुन्छ भनेर अगाडि पनि जनाएको थिएँ।
हजुर। हजुर।
कस्तो खाले गीतहरू लेख्नु भएको छ, के के गीतहरू आइसकेका छन्, आउन बाँकी छन्, यसो भनिदिनुहोस् न।
मेरो गीतहरू तिम्रो घर हो मेरो यो दिल भन्ने प्रमोद खरेल दाईसँग एउटा सहकार्य गरेर बजारमा निकालेको थिएँ।
प्रमोद खरेलले गाउनु भएको छ।
हजुर। र अहिले चाहिँ सालैजो पनि आउने क्रममा छ, अनि मौलिक दोहोरी पनि आउने क्रममा छ, र आधुनिक गीतहरू पनि रेकर्ड भइरहेको छ।
जस गजल पनि लेख्नुहुन्छ, गीत पनि लेख्नुहुन्छ, अरू केही कथा, कविता, निबन्ध, उपन्यास?
हजुर। अरू कथा कविता पनि कोरियाको अर्को पुस्तक आउँदैछ, कोरियन भाषामा ट्रान्सलेट भएर, त्यहाँ पनि मेरो दुईटा कविताहरू प्रकाशित हुँदैछ होइन, आउने क्रममा छ। र मुक्तक पनि मैले लेख्न लागेको कम्तीमा पनि 5-7 वर्ष भयो होला। र कथा पनि मैले बेला बेलामा मसित फेसबुकमा जोडिने साथीहरूले सायद देख्नुहुन्छ पनि, मैले विभिन्न किसिमका अनलाइन मिडियाहरूद्वारा त्यहाँ प्रकाशित गरिरहेको हुन्छु कथा पनि।
जस लेख्ने क्रममा हुनुहुन्छ, समग्र साहित्यमा हुनुहुन्छ।
हजुर हजुर
पैसा कमाउनुको लागि कोरिया गएको मान्छेले साहित्यलाई प्रेम गरिरहेको छ र निरन्तर अगाडि हिँडिरहेको छ। तपाईँलाई याद छ कि छैन गजल? मैले तपाईँको पुस्तक मैले लिइरहेको छु, मैले यो पुस्तक नै तपाईँलाई दिएर यो भित्रबाट एउटा गजल वाचनको लागि अनुरोध गर्छु।
हजुर।
त्यसपछि हामी फेरि विभिन्न कुराकानीहरूमा जोडिनेछौँ।
हवस् सर, म सुनाइहाल्छु एउटा गजल। गजल नम्बर 1 मै छ। गजल यसरी सुरु हुन्छ। सत्ताको कुर्सीले लगातार दलाल पर्खे झैँ, यो नेपालको कन्टेन्टलाई हेरेर लेखेको छु। सत्ताको कुर्सीले लगातार दलाल पर्खे झैँ, जिन्दगी लाग्छ दिनदिनै काल पर्खे झैँ। सत्ताको कुर्सीले लगातार दलाल पर्खे झैँ, जिन्दगी लाग्छ दिनदिनै काल पर्खे झैँ। म तयार भएर तिमीलाई पर्खिरहेको छु। बिहे लगनको महिना छ नि त, आउने क्रममा छ, त्यही भएर म तयार भएर तिमीलाई पर्खिरहेको छु। परीक्षार्थीले परीक्षा हलमा सवाल पर्खे झैँ, जिन्दगी लाग्छ दिनदिनै काल पर्खे झैँ। तिमी पनि सरकार जस्तै घाती निस्कियौ, तिमी पनि सरकार जस्तै घाती निस्कियौ। म बसेँ घरबार विहीनहरू तिरपाल पर्खे झैँ, जिन्दगी लाग्छ दिनदिनै काल पर्खे झैँ। गाउँका युवा चौतारीमा बस्दा यस्तो लाग्छ, गाउँका युवा चौतारीमा बस्दा यस्तो लाग्छ, बेरोजगारहरूले फेरि नयाँ हडताल पर्खे झैँ, बेरोजगारहरूले फेरि नयाँ हडताल पर्खे झैँ। म उनीसँग जहिले नजर जुधाएर बसिरहन्थेँ, म उनीसँग जहिले नजर जुधाएर बसिरहन्थेँ। दुश्मनहरू एकअर्कामा बोलचाल पर्खे झैँ, दुश्मनहरू एकअर्कामा बोलचाल पर्खे झैँ। र म अन्तिम शेरमा छु। प्रेमिकाको बिहे भएको पनि वर्षौँ भइसक्यो, प्रेमिकाको बिहे भएको पनि वर्षौँ भइसक्यो, प्रेमी अझै बस्छ मरुभूमिमा छाल पर्खे झैँ। सत्ताको कुर्सीले लगातार दलाल पर्खे झैँ, जिन्दगी लाग्छ दिनदिनै काल पर्खे।
किन त्यस्तो लाग्छ जिन्दगी? गजलमा मात्रै लाग्छ कि साँच्चीकै लाग्छ?
साँच्चीकै पनि घरिघरि त्यस्तै लाग्छ जिन्दगी।
कोरिया गएर धेरै पैसा कमाएको मान्छे किन यस्तो लाग्छ?
काल पर्खे झैँ चाहिँ यताउता लजिक नै हेर्ने।
पक्कै पनि अब गजल सङ्ग्रह लेख्नु भएको छ, मैले धेरै तपाईँको व्यक्तिगत सन्दर्भमा कोट्याइनँ, गजलको बारेमा सोध्छु, के हो गजल?
हजुर। गजल भनेको एउटा एउला र एसानी मिलेर बनेको, र त्यसमा काफिया पनि हुन्छ होइन, रदीफ पनि हुन्छ। एउटा सूत्रमा बाँधिएर बगेको मनको भावना भनेर बुझ्छु मैले।
तपाईँ चाहिँ त्यसरी बुझ्ने गर्नुभएको छ, गजल भनेको त्यही हो, त्यसरी बुझ्ने गर्नुभएको छ।
हजुर हजुर हजुर
जस्तो नेपालमा अहिले पछिल्लो समयमा साहित्यको स्थिति अलिकति चाहिँ विकसित रूपको हो कि जस्तो देखिन्छ, त्यस्तै देखिएको छ दक्षिण कोरियाको साहित्यिक माहौल पनि हामीले यहाँ बसेर हेर्दा।
हजुर हजुर
साँच्चै के हो ठ्याक्कै दक्षिण कोरियाको माहौल? कस्ता कस्ता साहित्यिक संस्थाहरू त्यहाँ कार्यरत छन्, कस्तो मासिक रूपमा कार्यक्रम हुन्छन् वा चाहिँ पाक्षिक रूपमा हुन्छन्, कति महिनामा हुन्छन्, के कसो हुन्छ, कस्तो छ, यसो भनिदिनुहोस् न दर्शकहरूलाई।
हजुर हजुर
टेलिभिजन हेरेर बसिरहनु भएको छ, कोरियाको अरू कुरा पनि गर्नेछौँ हामीले, कोरियाको साहित्यलाई मात्रै जोड्ने छैनौँ।
हजुर हजुर।
सुरुमा कोरियाको साहित्य कस्तो छ?
कोरियामा साहित्यिक माहौल एकदम रमाइलो छ। जब कोरियाको बिदा हुन्छ, दुईवटा बिदा हुन्छ अलि लामो, छुसक भन्छ एउटा कोरियन दसैँ, हजुर, र अर्को हुन्छ सलनाल।
ठुलो चाड।
सलनाल भनेको नयाँ वर्ष। कोरियाको नयाँ वर्षमा र छुसक भनेको नयाँ दसैँमा चाहिँ दसैँमा साहित्यिक कार्यक्रमहरू हुन्छ। लगभग 4-5 दिनकै बिदा हुन्छ। र त्यतिखेर एउटा यो साहित्य प्रेमीहरूलाई एउटा साहित्यिक मेला नै हो त्यो। हामीलाई चाडभन्दा पनि मेला भन्न मन पराउँछु मैले पनि, किनकि धेरै रमाइलो गरिन्छ हामीले। नेपालबाट साहित्यकारहरू लिएर गइन्छ र उहाँहरूलाई पनि राखेर हामीले रचना वाचन गर्ने कार्यक्रम राख्छौँ र कहिलेकाहीँ अब पुस्तकहरू पनि विमोचन गरिराखेका हुन्छौँ।
अहिले यो नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाले मुक्तक मञ्जरी भन्ने संयुक्त मुक्तक सङ्ग्रह झिकेको थियो र म पनि त्यसमा आबद्ध छु। र अर्को मुक्तक दर्पण पनि हालचालै विमोचन भएको छ। र अनेसास भन्ने एउटा संस्था छ, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज।
अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज धेरै देशमा छ यो, कोरियामा पनि छ।
हजुर हजुर, अहिले एसियन सम्मेलन पनि भयो त्यसमा। सबै देश, हजुर, सबै देशका साहित्यिक प्रेमीहरूलाई एउटा कोरियामा ल्याएर होइन, बोलाएर त्यही किसिमको भव्य कार्यक्रम भयो।
कोरियामा भयो।
र त्यो कार्यक्रमको उद्देश्य के थियो भन्दा वैदेशिक क्षेत्रमा लागेर पनि नेपाली साहित्यलाई विकास गर्ने एउटा उद्देश्यले हामीले त्यो कार्यक्रम गरेका थियौँ र त्यो कार्यक्रम पनि भव्यतापूर्वक सफल पार्न सफल भयो। र
कोरियामा हुने त्यस्ता खालका कार्यक्रम हुन्छन् नि, जस्तो नेपालबाट साहित्यकारहरू लैजान्छौँ भन्नुभयो, त्यहाँ साहित्यिक संस्थाहरू छन्, ती साहित्यिक संस्थाहरूको आर्थिक पाटो के हो?
हजुर हजुर
तपाईँहरू आफै आफै मिलेर उठाउनुहुन्छ, के गर्नुहुन्छ? जस्तो नेपालबाट नाम चलेका साहित्यकारहरू लैजाँदा त उहाँहरूलाई पारिश्रमिक दिनेदेखि लिएर आते जाते दिनेदेखि लिएर धेरै कुराहरू हुन्छन्, खर्चका पनि कुराहरू हुन्छन्, हो नि त।
हजुर हजुर
कोरिया जानेहरूले अलिक बढी पैसा कमाउनुहुन्छ, त्यो कोरियाको चाहिँ कामदारहरूले अन्य देशकाले भन्दा धेरै कमाउने देखिरहेको छ।
हजुर हजुर।
तपाईँहरू आफै उठाएर म्यानेज गर्नुहुन्छ वा त्यहाँ अरू कुनै तरिकाले उठाउनुहुन्छ, के गर्नुहुन्छ पैसा चाहिँ?
पैसा हामीले ओछा नन भनेको 500 नेपाली होइन, 500 नेपाली हामीले मन्थली तिरिरहेको हुन्छौँ सदस्य जतिले।
ए
र त्यसले पनि कोरियामा सामान्य कार्यक्रम टारिरहेका हुन्छौँ त्यही आर्थिक कोषबाट। र विभिन्न हामीलाई सहयोग गर्ने अन्य संस्थाहरू पनि हुनुहुन्छ, राजनीतिकदेखि लिएर व्यावसायिक संस्थाहरू पनि कोरियामा धेरै छन् र उहाँहरू सबैको सहयोगबाट हामीले कार्यक्रम चलाइरहेको अवस्था छ।
अब चाहिँ थोरै साहित्यभन्दा बाहिरको कुरा गरौँ।
हजुर
कोरियाको विकास देखेर आउनु भएको छ, अझै कामको सिलसिलामै हुनुहुन्छ तपाईँ, केही समय छुट्टीमा हुनुहुन्छ, फेरि जानुहुन्छ।
हजुर हजुर
त्यति विकसित देशमा हुनुहुन्छ, देशको इतिहास हेर्ने हो भने पनि केही समय फर्केर पछाडिपट्टि हेर्दाखेरि त्यति ठुलो विकास भएको देश होइन, छोटो समयमा विकास गरेको छ कोरियाले।
हजुर।
हामी कहाँ त्यो सम्भावना छ?
सम्भावना पक्कै पनि छ होला, किनकि सम्भावना कसरी तिनीहरूको भयो भन्दा एउटा कुरा इमान्दारिता हो र दोस्रो कुरा मेहनत। यति दुईवटा कुरा हुने हो भने जहाँसम्म हुन्छ होला जस्तो लाग्छ मलाई।
नेपालको पनि सम्भावना छ जस्तो लाग्छ।
हजुर हजुर सर।
हामी प्राकृतिक स्रोतले, भौगोलिक बनावटले, सबै कुराले, उत्पादनले हामी त दक्ष छँदैछौँ, तर हामीमा मेहनत हुन जरुरी छ र लगनशीलता हुन जरुरी छ, अनुशासन हुन जरुरी छ।
हजुर हजुर, पक्कै पनि उहाँहरूबाट हामीले सिक्न पर्ने भनेको एउटा इमान्दारिता र अर्को मेहनत, दुईवटा कुरा हामीले सिक्न जरुरी छ।
अनि तपाईँहरू त्यहाँ बस्नुहुन्छ, कोरियामा बस्नुहुन्छ, त्यहाँबाट नेपालको अब तपाईँ 3 वर्ष त भइसक्यो तपाईँ बसेको पनि, यो 3 वर्षको बिचमा त्यहाँबाट वाच गरिरहँदा हेरिरहँदा नेपाली साहित्यको अवस्था कतातिर गएको पाउनुहुन्छ, नेपाली गजलको अवस्था कतातिर गएको पाउनुहुन्छ, के छ?
हजुर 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 हजुर। नेपालमा पनि साहित्यिक कार्यक्रम अहिले अलि व्यापक नै हुन्छ, पहिलाभन्दा धेरै मान्छेहरूले साहित्य लेखे जस्तो लाग्छ मलाई पनि। र नेपालमा अहिले साहित्य एउटा पहिला आफूलाई चिनाउने माध्यम थियो भने अहिले व्यवसायीकरण भयो जस्तो लागिरहेको छ। र यहाँ नेपालमा पनि
साहित्य व्यवसायीकरण हुनुपर्छ नि त, होइन र?
हजुर पक्कै पनि हुनुपर्छ र हो, राम्रो हो, मैले नराम्रो पनि भनेको होइन कि साहित्य अहिले व्यवसायीकरण भइरहेको अवस्था छ।
साहित्य व्यवसायीकरण हुनु त राम्रो हो त, होइन र?
र
पहिला नाम चिनाउनलाई मात्रै लेख्थे मान्छेहरूले, साहित्य मार्फत चिनिने मात्रै कुरा हुन्थ्यो, अहिले चाहिँ लेखेर पैसा कमाउने कुरा भइरहेछ भन्नुहुन्छ तपाईँले।
हजुर हजुर हजुर, रचना वाचनहरू कार्यक्रमहरू पनि भइरहेको छ र यसले एउटा समाजमा राम्रो छाप छोडेको छ। साहित्यले ठाउँ ठाउँमा माहौलहरू राम्रै बनिरहेको जस्तो लाग्छ मलाई।
अब साहित्य र जीवनको सम्बन्धतिर जाउँ, म अन्तिम अन्तिमतिर छु कार्यक्रमको।
हजुर,
कतिको महत्त्व छ साहित्यको जीवनसँग चाहिँ?
मैले धेरै नै महत्त्व राख्छु भन्ने लाग्छ मलाई। मैले जतिखेर पनि आफूलाई साहित्यमै व्यतीत गरिरहेको हुन्छु सबै समयहरू। समय मसँग छैन र पनि साहित्यको लागि निकालिरहेको हुन्छु होइन। मैले फिल्मको स्क्रिप्ट पनि लेखिरहेको छु र अहिले यस्तै कुराकानीको तर्खरमा पनि छौँ हामी र उपन्यास पनि ल्याउने क्रममा छु। यसरी मैले धेरै विधाहरूलाई पनि समेटेको छु।
भनेपछि तपाईँ गीत लेख्नुहुन्छ, गजल, मुक्तक, कथा पनि अनलाइनहरूमा प्रकाशित हुन्छ भन्नुभयो, कविता पनि लेख्छु भन्नुभयो, उपन्यास, फिल्मको स्क्रिप्ट, अनि के के लेखेर भ्याउनुहुन्छ तपाईँले?
हजुर,
कति धेरै लेख्नु सक्या?
अहिले अब कस्तो हुने रहेछ भन्दा साहित्यिक संस्थामा मुक्तकमा जोडिएपछि त्यहाँ पनि मुक्तकहरू मन्थली जस्तो प्रकाशित भइरहेको हुन्छ एउटा संस्थागत हिसाबले पनि।
र त्यहाँ पनि मुक्तक लेखी नै राख्नुपर्छ होइन। र यता
कार्यक्रममा जाँदाखेरि पनि भन्नु पर्यो, अनि मन्थली प्रकाशित हुने भएपछि पठाउन पनि पर्यो, त्यो करले पनि लेखियो, यता गजलको संस्थामा पनि त्यही गर्नु पर्यो, कविताको संस्थामा पनि त्यही गर्दा गर्दै तपाईँ चाहिँ जे होस् लेखनमा अगाडि हुनुहुन्छ।
हजुर, प्रिपरेसन पनि गर्नु। हजुर हजुर
यो खुसीको कुरा हो।
हजुर
तपाईँ स्टुडियोमा आउनु भएको छ, हामी कला साहित्यमा यसरी बसिरहेछौँ, तपाईँको फिल्मको स्क्रिप्टको कुरा आएको छ, राम्रो लेख्न सफल हुनु।
हजुर
भोलि बिहान जीवन भण्डारीको उपन्यासहरू, जीवन भण्डारीका कथाहरू पढ्न पाउँदाखेरि ओ त्यो कुनै जमानामा मैले जीवन भण्डारीसँग चाहिँ अन्तर्वार्ता लिएको थिएँ भन्दा मलाई पनि गर्व होस्। म तपाईँलाई शुभकामना व्यक्त गर्छु।
हस्, धन्यवाद।
नेपालको बसाइ कति छ भन्नुभयो?
नेपालको अब कार्तिक 27 भनेपछि झन्डै झन्डै 15-20 दिन छ।
15-20 दिन छ।
हजुर
कार्तिक 27 गते तपाईँ जाँदै हुनुहुन्छ, कार्तिक 17 गते तपाईँको विमोचन छ पुस्तकको।
हजुर, विमोचन छ। हजुर हजुर
यो विमोचनबारे तपाईँले दर्शकहरूलाई तपाईँले निम्तावन गर्न सक्नुहुन्छ। यहाँबाट मैले तपाईँको यो कार्यक्रममा तपाईँको यो विमोचनलाई नै जोडिरहेको छु।
हजुर
यो गजल सङ्ग्रह राहतको विमोचनबारे तपाईँले चाहिँ देवदहमा हुँदैछ यो विमोचन, तपाईँलाई केही जोड्न मन लाग्छ भने जोडेर दर्शकहरूसँग अनुरोध गर्न सक्नुहुन्छ उपस्थितिको लागि।
हजुर। हस्, सम्पूर्ण साहित्यिक प्रेमी मनहरूमा म जीवन भण्डारी राहत पुस्तक गजल सङ्ग्रह लिएर आएको छु र यो गजल सङ्ग्रह बुलबुल पब्लिकेसनले छापेको हो र यो अहिले कार्तिक 17 गते यहीँ देवदहको डिभाइन होटलमा हामीले विमोचन गर्दैछौँ र यसको आयोजकमा उज्यालो लालटिन हुनुहुन्छ भने बुलबुल पब्लिकेसन, युगिन साहित्य समाज सबैजना यहाँका संस्थाहरूले सहयोग गरिराख्नु भएको छ, सहकार्य गरिराख्नु भएको छ र तपाईँहरूले पनि यदि गजललाई माया गर्नुहुन्छ भने, साहित्यलाई माया गर्नुहुन्छ भने कार्यक्रममा उपस्थित जनाइदिनु होला। यसको लागि म हजुरहरूलाई यसै टेलिभिजनबाट हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
तपाईँको निमन्त्रणा पुगिसकेको छ। अन्तिममा तपाईँको एउटा गजल सुन्छु, त्यसपछि हामी छुट्टिन्छौँ।
र म अर्को गजल सुरु गरिहाल्छु। तिम्रा लागि कुनै दिन हामी चाहिन्छ, तिम्रा लागि कुनै दिन हामी चाहिन्छ, लास चिहान पुग्न मलामी चाहिन्छ।
लास चिहान पुग्न मलामी चाहिन्छ।
तिम्रा लागि कुनै दिन हामी चाहिन्छ, लास चिहान पुग्न मलामी चाहिन्छ। चन्द्रमा दागकै कारण देखिन्छ सुन्दर, चन्द्रमा दागकै कारण देखिन्छ सुन्दर, बरु मान्छेको हेर्ने नजर दामी चाहिन्छ। डाक्टर आफू बिरामी नभए ठिक हो, डाक्टर आफू बिरामी नभए ठिक हो, अरू उसलाई सकभर बिरामी चाहिन्छ। तिम्रा लागि कुनै दिन हामी चाहिन्छ, लास चिहान पुग्न मलामी चाहिन्छ। यस्तै चलन चलेको छ हाम्रो बस्तीतिर, बोक्सी मान्नेहरूलाई धामी चाहिन्छ, बोक्सी मान्नेहरूलाई धामी चाहिन्छ। सबै युवा विदेश नपठाऊ ए सरकार, सबै युवा विदेश नपठाऊ ए सरकार, गाउँमा बिरामी बोक्न ज्यामी चाहिन्छ। तिम्रा लागि कुनै दिन हामी चाहिन्छ, लास चिहान पुग्नका लागि मलामी चाहिन्छ।
पक्कै पनि राम्रो गजल लेख्ने मान्छे र साहित्यको धेरै विधामा कलम चलाउने मान्छे, यसरी भन्छु मैले। जीवन भण्डारी। उमेरले तपाईँको पुस्तकको पछाडिपट्टि तपाईँको जन्ममिति छापिएको छ, 2052 साल 5 महिना कति गते छ?
20 गते।
5 महिना 20 गते। उमेरले भर्खरको मान्छे जीवन भण्डारी, लेखनले चाहिँ एउटा भर्खरको भन्दा अलि बढी लेख्न खोजिरहेको मान्छे। गजल सङ्ग्रह राहत लिएर तपाईँहरूको माझमा हुनुहुन्छ। हामी कला साहित्यको बसाइको अन्तिम चरणमा छौँ। यति बेर कार्यक्रम हेरेर साथ दिने तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यो समयको लागि जीवन भण्डारीलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी हप्ता ठिक यसै समयमा फेरि उपस्थित हुने बाचा गर्दै म सुशील सापकोटा कार्यक्रम कला साहित्यबाट बिदा हुने अनुमति माग्छु। आज्ञा दिनुहोस्। नमस्कार।
नेपाली हामी।
हाम्रो कला, हाम्रो साहित्य, हाम्रो परम्परा, हाम्रो संस्कृति। संस्कृति रहे पहिचान रहन्छ, पहिचान रहे हामी रहन्छौँ। नेपाली कला र साहित्यको उन्नयनका लागि हाम्रो अभियान कार्यक्रम कला साहित्य